नमस्कार, केटिएम खबर.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी भेटघाट चोकमा रहेको फ्रेन्डसिप क्याफे एन्ड ब्याङ्क्वेटको यो प्राङ्गणमा रहेको छु र आज ज्ञान चक्षु इंग्लिस हाई स्कुल जुन भेटघाट चोकमा रहेको छ, ज्ञान चक्षु इंग्लिस हाई स्कुलले विद्यार्थी र सँगै केही विदेशी पाहुनाको साथमा विशेष समारोह गरिरहेको छ। सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सर। कार्यक्रम कस्तो हो के हो हामी अब क्रममा उहाँसँग बुझ्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हलमा कार्यक्रम चलिरहेको छ, हामी यहाँ कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रम किन र के का लागि र कस्तो कार्यक्रम छ?
आजको कार्यक्रम सधैँभरि गरिरहने कार्यक्रमभन्दा अलिकति भिन्न र छुट्टै पहिचानको कार्यक्रम रहेको छ। आजको कार्यक्रम विशेष गरेर विद्यार्थी र ती नै विद्यार्थीका अभिभावकहरूसँग उन्मुख एउटा सांस्कृतिक संस्कृति भनौँ न, सांस्कृतिक आदान प्रदान, कल्चरल एक्सचेन्ज प्रोग्राम भनेर राखेका छौँ। यहाँ विभिन्न देशबाट पाल्नुभएका अतिथि लेक्चररहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विश्वभरि विभिन्न विद्यालयहरूमा पुगेर त्यहाँका संस्कार संस्कृतिहरू सिकाउने कुराहरू अनि आफ्नै भाषा धर्म संस्कृतिहरू छन् हुँदाहुँदै पनि एउटा कमन सबैले जान्नुपर्ने कुराहरू, अनुशासनका पाटाहरू चाहिँ के रहन्छन् भनेर विशेष गरेर यो चाहिँ an educational training about morality and virtue भनौँ न, यसलाई त्यसरी भन्दाखेरि सहज होला। यो एउटा संस्कार संस्कृति नैतिकता भन्ने कुरा विद्यार्थीलाई किन आवश्यक छ र केही कुराहरू सिक्नै पर्ने संस्कृतिहरू, अनुशासनका पाटाहरू जो हामीले सिक्यौँ भनिरहँदा पनि अझै जान्न बाँकी रहेका कुराहरू चाहिँ जो यो संसारलाई विचरण गरिरहने यी लेक्चरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कोही अस्ट्रेलियाबाट आउनुभएको छ, कोही चाइनाबाट आउनुभएको छ, कोही ताइवानबाट आउनुभएको छ, विभिन्न क्षेत्रबाट के र के विद्यार्थीहरू पनि आएका छन् र उनीहरूले सिकेका त्यहाँका कुरा चाहिँ सिकाउने र हामीले पनि नेपालमा यहाँ रहेर जे हामीले सिकाइरहेका छौँ हाम्रो कल्चरल कुराहरू, हाम्रा सांस्कृतिक कुराहरू चाहिँ त्यो सांस्कृतिक कुरा हामीले जानेका कुराहरू पनि उहाँहरूमाझ हामीले पस्किएर यो चाहिँ एक किसिमको हामीले पनि दिने र उहाँहरूबाट पनि लिने एउटा आदान प्रदानको कार्यक्रम चाहिँ हो आजको कार्यक्रम।
अब वर्कसपै भनौँ सर, यो वर्कसपको समय कति छ सर?
हामीले यो वास्तवमा हिजो र आज दुई दिनको वर्कसप चलिरहेको छ। विद्यार्थीहरूले यसमा चाहिँ पूर्णत ट्रेनिङ प्राप्त गरे। लेक्चररहरूले उहाँहरूले जानेका कुराहरू विद्यार्थीहरूलाई ड्रामा मार्फत, स्पिच मार्फत अनि गीत मार्फत सांस्कृतिक कुराहरूबाट उहाँहरूले हामीले हाम्रा बालबालिकाहरूलाई सिकाउनु भयो र त्यसै गरेर हाम्रा बालबालिकाहरूले पनि जानेका सांस्कृतिक कला, उनीहरूले जानेका कुराहरू चाहिँ के के जानेको छ भन्ने कुरामा चाहिँ हाम्रा बच्चाले पनि प्रदर्शन गरे र उहाँहरूले पनि केही कुराहरू विश्वभर यो विचरण गर्ने क्रममा हामीबाट पनि केही कलेक्सन गरेर अनुभवहरू लिएर जानुभयो भने उहाँहरूले पनि सिकेका नलेज ज्ञान चाहिँ विद्यार्थीमाझ बाँड्नुभयो। त्यसैले यो चाहिँ हिजो र आज, यो आज चाहिँ अब हामी समापन गर्ने क्रममा छौँ। यो कार्यक्रमभित्र यो फ्रेन्डसिप पार्टी प्यालेसमा चलिरहेको छ।
अब यो कार्यक्रम विशेष गरी समन्वयकारी भूमिका निर्वाह गर्न अथवा ज्ञानचक्षुका विद्यार्थीहरू सहभागी हुनुभएको छ, यो संयोग कसरी मिल्यो सर?
वास्तवमा all the people of this world are equal and we are the member of same family भन्ने जुन एउटा भनाइ छ नि, वास्तवमा यो संसार ठुलो छ, यहाँ विभिन्न मान्छेहरू बसोबास गर्छन्, तर पनि एक किसिमले हेर्ने हो भने हामी सबै एउटै परिवारका मान्छे हौँ। हाम्रा भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा हरेक छन्, तर पनि त कमन एज अ होलमा भन्नुपर्दा त we are human beings, हामी मानव नै हो नि त। हामी भोलि उहाँहरूको ठाउँमा जान्छौँ, उहाँहरू आज यहाँ आउनुभएको छ है। अनि यो क्रममा चाहिँ वास्तवमा गएको वर्ष पनि एउटा यस्तै यस्तै खालको यतिको प्रभावकारी अलिक ठानिनँ मैले, तर पनि लगभग लगभग ओहो यसले चाहिँ बडा राम्रो खालको कार्यक्रम रहेछ। उहाँहरू पोहोरको साल पनि उहाँहरूको नि त होइन, तर उहाँहरू जस्तै एउटा टिमले चाहिँ हामीलाई यो खालको कार्यक्रम चाहिँ हामीलाई गराएको थियो ज्ञान चक्षु स्कुलकै प्राङ्गणमा। यो पनि यो आजको कार्यक्रम पनि ज्ञान चक्षु स्कुलको प्राङ्गणमा साथसाथै नजिकै रहेको फ्रेन्डसिप पार्टी प्यालेसमा हामीले दुईतिर गरिरहेछौँ। अनि लास्ट इयर गर्दाखेरि कार्यक्रम अत्यन्तै प्रभावकारी लाग्यो। विद्यार्थीहरूमा आएको त्यो उत्सुकता, उत्साह, उनीहरूले जानेका कुराहरू सामान्य कुरा जस्तो लाग्ने, तर उहाँहरूको सिकाएको शैली, म्यानेजमेन्ट, काम गर्ने तौर तरिका, यी सबै समय व्यवस्थापन, बिहान 6 बजीदेखि उहाँहरूले आएर उठेर विद्यार्थीहरूलाई ट्याक्कै समयमा बोलाएर यी सबै कुराहरू चाहिँ के के कुरा चाहिँ मिस गर्नु नहुने कुराहरू पनि लाग्यो। त्यही भएर उहाँहरूले अहिले पनि गराइरहनु भएको छ र लास्ट इयरको हेर्दाखेरि पनि यो चाहिँ गर्न अत्यावश्यक ठानेर हामीले सानो सम्भव हुन्छ भने ज्ञान चक्षुमा यो यतिको कार्यक्रम चाहिँ एटलिस्ट बिगिनिङ अफ the सेसनमा चाहिँ कन्टिन्युटी गरौँ न त भनेर मैले ज्ञान चक्षु स्कुलको तर्फबाट त्यो इच्छा जाहेर गरेको थिएँ। त्यसलाई चाहिँ उहाँहरूको उहाँ छलफल भएछ र यो संस्थाले यसपालि पनि गत वर्ष जस्तै अझ राम्रो उत्साहजनक ढङ्गले पोहोरको साल हामीले एक वर्ष गरेका थियौँ, यो पटक 2 वर्ष एक दिन गरेर, सरी गएको साल हामीले एक दिन गरेका थियौँ वान डे, अहिले चाहिँ 2 डेज यो वर्कसप चलिरहेको छ, त्यही कार्यक्रममा छौँ सर।
अब सहभागी विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो देखिरहनु भएको छ?
राम्रो हो, किनभने हामी एकै तरिकाले कार्यक्रम गरेको हुँदो रहेछौँ। हामीले चाहिँ हाम्रै किसिमको कार्यक्रम गर्दाखेरि उनीहरूले चाहिँ उहाँहरूले उहाँ आफ्ना देशमा गराएको कार्यक्रमहरू गेम खेलमा त बच्चा त्यसै पनि रमाउने हो नि, यहाँ चाहिँ गेम पनि ड्रामा पनि म्युजिक पनि सबै कुरालाई मिक्स गर्दा रहेछन् क्या। त्यस कारणले गर्दाखेरि अलिकति भिन्न टेस्ट भए जस्तो बच्चा अलिकति एक्साइटिङ नै हुने रहेछन्। त्यस कारणले गर्दाखेरि खुसी साथ उनीहरूलाई विभिन्न रोलहरू दिएको छ, उनीहरूले ड्रामाहरू गरे। अब आखिरी विदेशी ड्रामा होस् नेपाली ड्रामा होस् त्यसको थिम त एउटै हुन्छ नि, त्यस कारणले राम्रो थिम पछि साथ रहेका राम्रा ड्रामाहरू पनि अहिले प्रस्तुति दिए। अभिभावकमाझ आफ्नै बाबा मम्मीहरूको अगाडि उनीहरूले त्यसरी आफूले 2 दिनमा सिकेको कला अहिले प्रदर्शन गर्दाखेरि बच्चाहरूमा वास्तवमै राम्रो एक्साइटमेन्ट पाएको छु मैले चाहिँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु। कार्यक्रममा पनि केन्द्रित हुनुहुन्छ।
Thank you so much Shyam sir, यो छोटो मिठो सन्दर्भमा हजुरले जोड दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir. केटिएम खबर डट कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदिप खनाल सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।